यो घेराबारा चाहिँ कस्तो भने ठिक्कै यो फुटबल जति ग्राउन्ड छ नि त्योभन्दा 1-2 फिट बाहिरबाट मात्रै छ, पुरै चाहिँ छैन होइन।
उम्, अँ अँ
यो जुन ग्राउन्डहरू तयार भइसक्छ, यो माटो पेलिन्छ होइन, अब यो दुबो रोप्ने योग्य हुन्छ नि, त्यति एरिया चाहिँ केही वर्षको लागि चाहिँ भनेर यो घेराबारा पनि यो इस्टिमेटभित्र छ।
अँ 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 ए अँ
त्यो भयो भने चाहिँ बाख्रा गाई बस्तुहरू छिर्दैनन् होइन, मान्छे पनि अनावश्यकमा छिर्दैनन् भन्ने कुरो हो।
अँ
अब एक ठाउँ प्रवेशद्वार राखिन्छ एउटा गेट जस्तो होइन, अनि भएपछि अब फेरि अब भाइ नजिकै हुनुहुन्छ, यसो झ्यालबाट हेर्दाखेरि पनि यहाँबाट देखिहाल्नुहुन्छ, त्यहाँबाट कराउँदा नि यहाँ सुनिने भएकोले यो ग्राउन्डको चाहिँ अहिले मात्रै नभएर चाहिँ उहाँ रहन्जेल यो चाहिँ सायद उहाँले नै यसलाई चाहिँ रेखदेख गर्नुपर्छ, निगरानी गर्नुपर्छ भन्ने कुरो हो।
उम्, उम्, अँ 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 रेखदेख गर्नु
अब निगरानी गर्नुपर्छ भने उहाँ माली त होइन होइन, तर अब हुन्छ नि त यहाँनिर चाहिँ अब विभिन्न अब क्रियाकलापहरू हुन्छ होइन, त्यस्तो हो।
अँ अँ त्यही पनि अँ अँ उम्।
र हामीले चाहिँ अब यो ग्राउन्डलाई तयार गरेर एउटा धरान महोत्सव पनि यहीँ मनाउने भन्ने एउटा मेरो प्लान हो। त्यो चाहिँ
दर्शक महानुभावहरू, अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित यो बहुजातीय खेल मैदानको स्तर उन्नति भइरहेको स्थानमा आइपुगेको छु र यहाँ देखिरहनु भएको छ यो खेल मैदानलाई स्तर उन्नति गर्नको लागि पहिले मिसगिटी हालिएको थियो, अहिले चाहिँ यो माटो ल्याएर चाहिँ यहाँ यसरी राखिएको छ। र यहाँ वडा अध्यक्ष मोहनप्रसाद थलाङ लिम्बू लगायत हाम्रो जीवन लिम्बू यो खेल मैदान स्तर उन्नति उपभोक्ता समितिका अध्यक्ष लगायतका स्थानीय महानुभावहरूको उपस्थित रहेको छ।
काम हुँदैछ है भन्ने यसो देखाउने मात्रै हो त।
होइन वडा अध्यक्षज्यू, के गर्दै हुनुहुन्छ हौ?
हजुर, यसो
अनि रातै तपाईँले नि रातै भेष लाउनु भएको छ, त्यहाँ रातै उठाउँदै हुनुहुन्छ, के हो यो?
परैदेखि देखोस् भनेर नि।
ए मलाई दिएको छ भनेर।
एउटा पल्लो छ, ल ल ल, झन्डा लिएर आइहाल्नु, गाडीमा हाल्नुपर्छ।
पल्लो छ अलिकति।
झन्डा भाइले त सबै उ पो होला।
लक्ष्मीजी, यहाँसम्म हो यसको ऊ टार्गेट?
हजुर, तपाईँको यो चाहिँ एउटा मार्किङ पोइन्ट हो दाइ।
अँ अँ
यो मिसिनले फिलअप गर्दाखेरि नदेखिने भयो कि, अनि यसको आधार यसरी चाहिँ यो माटो उता पनि नजाने, अनि यतै खेल मैदानमा हुँदाखेरि यसको स्टेप स्टेप चार स्टेप अनि बिचमा सेन्टर बनाएर गर्नुपर्नेदेखि अनि त्यही भएर चाहिँ यसरी गरेको, अलिकति चिनोस् भनेर देखोस् भनेर मेसिन चलाउने मान्छेलाई।
अँ ए अँ अँ ए अँ अहिले यो माटो यहाँ फिलिङ गरिँदैछ होइन? यो बिचमा चाहिँ के गर्ने? यही माटो सम्याउने हो कि?
होइन, यो कस्तो हुन्छ नि, यो हाम्रो चाहिँ कस्तो यो बिचमा भएको चाहिँ अलिकति तपाईँको त्यो जुन हालको हामीले चाहिँ अस्ति मिस्किटी हाल्यौँ, हाल्दै गर्दाखेरि अब पुर्दै जाँदा कुनै ठाउँमा बस्दै जाँदा कुनै ठाउँमा अब बस्यो भने राम्रो हुँदै गर्दाखेरि तपाईँको अलिकति नमिलेको अलिक अग्लो भएको भागलाई चाहिँ मेसिनले पहिले ग्रेडर गर्ने, बेल्ट त्यो कटिङ गरिसकेपछि तपाईँको अनि यो माटो लगाएर सबै फिलिङ गर्नुपर्ने।
अँ अँ ए अँ अँ फिलिङ गर्ने।
हजुर,
यति माटोले पुग्छ कि अझै ल्याउनु पर्छ यो?
अब तपाईँको यो इस्टिमेट गरे अनुसारले चाहिँ हाम्रो 200 टिफर हो होइन दाइ, अनि त्यही अनुसारको चाहिँ हामीले त्यो काम गरिरहेको छौँ अहिले होइन।
अँ अँ
अब भोलिको दिनमा अब यसले अलिकति भ्याएन पुगेन भने त अब हाल्नुपर्ने पनि हुन्छ। लगभग इन्जिनियरले गरेको इस्टिमेट चाहिँ अब त्यो पुग्छ नै होला भन्ने चाहिँ लागेको छ होइन दाजु। अब पुगोस्, अब पुगेन भने पनि अथवा अलिअलि पुगेन भने त्यो पनि हाल्नु नै पर्छ भन्ने चाहिँ हो होइन। अब जुन अब हामी भन्दा पनि अब हामी त एउटा चाहिँ मुखले बोल्ने मात्रै हो, उहाँहरूले चाहिँ अलिकति अब व्यवहारमै चाहिँ अलिकति उहाँहरूको जुन खालको त्यो तरिकाले गरेछ नि त होइन।
अँ अँ
त्यही भएर त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अहिले अब काम सुरुवात गरेको।
यो बजेट चाहिँ कहाँबाट आएको?
बजेट तपाईँको हाम्रो 5 नम्बर वडाबाट चाहिँ 2 लाख, अनि तपाईँको धरान उपनगरपालिकाको चाहिँबाट चाहिँ हाम्रो 10 लाख आएकोले जम्मा 12 लाख।
ए 12 लाखको योजना यो माटो फिलिङ गर्ने, सम्याउने।
माटो फिलिङ गर्ने, सम्याउने, अनि जति पनि यहाँनिर अब अस्ति यो मिस्त्री हाल्नुपर्ने अलिअलि थियो 40-50 गाडी, त्यो पनि हालिसक्यौँ।
अँ
अनि यहाँको कटिङ पनि जेसिबीले गरिसक्यौँ।
अँ
अनि तपाईँको यो माटो हाल्यो, माटो हालेर फिलिङ गर्नुपर्ने।
अँ
अनि यसको चारैतिर चाहिँ यो त्यो तपाईँको घेराबेरा पनि छ कि यो फर्मको, त्यो अनि त्यही भित्र छ होइन।
ए त्यही बजेटभित्र? अँ अँ
लगभग अब हामी त काम गर्ने मान्छे, त्यसले अलिक नभ्याउला कि जस्तो पनि छ।
अँ नभए अँ
अनि फेरि यो कस्तो छ भने तपाईँको चाहिँ फेरि यो अलिकति उपभोक्ता कहाँ चाहिँ यसरी चाहिँ अब यसो हेरेर चाहिँ जो आश लाग्दो हुन्छ नि होइन, उहाँहरूकोतिर पनि हामीले चाहिँ यसरी भनेर चाहिँ यसरी अनुरोध गर्दै गर्दाखेरि अब यो पनि अलिकति सहयोग माग्नु पनि अलिक गाह्रो हुँदो रहेछ।
अँ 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 अनुरोध गरिरहनु भएको छ। अँ अँ
अस्ति आज गयो भने चाहिँ अब केही समय दिन्छु भनेर फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ आफूले चाहिँ कुनै चाहिँ भाग अथवा कुनै मासु चाहिँ आफूले चाहिँ त्यो मारेर चाहिँ त्यो तपाईँको भागलाई चाहिँ पटक पटक उठाउनु गएको जस्तो हुन्छ नि, त्यस्तै पनि हुँदो रहेछ क्या, अलिक अप्ठ्यारो पनि हुँदो रहेछ क्या।
अनि अब तपाईँ नै यो अहिले यसको अध्यक्ष हुनुहुन्छ नि त होइन?
हजुर हजुर।
यो माटो फिजाइसकेपछि यहाँ माथि दुबो रोप्ने चाहिँ कार्य कस्तो के छ त्यो चाहिँ?
त्यो पनि छ हाम्रो होइन।
यही बजेटभित्र कि त्यो चाहिँ छैन?
अब त्यो त अब खै पछि सहजीकरण हुन्छ कि बा त्यही मात्र हुन्छ कि, अलिक गाह्रै छ होइन, धेरै गाह्रो छ।
निकै लाग्छ या त होइन? अँ अँ
तपाईँ हुन्छ होला। अब तपाईँको त्यो पनि छ। अनि अब त्यो पहिले सबभन्दा पहिले चाहिँ हामीले यहाँ वरिपरि घेराबारा लाउनुको लागि माटोहरू सबै मिलाउनु पर्ने भयो कि, अनि माटो मिलिसकेपछि मात्रै कम्पाउन्ड लाउनु सहज हुने भएकोले गर्दा यो लगाइसक्ने अनि त्यसपछि कम्पाउन्ड लाउनु पर्ने छ।
यो कति बाई कतिको फुटबल ग्राउन्ड हो?
हाम्रो यो त अलिकति कतिपय कति भन्दा पनि यो इन्टरनेसनल लेभलकै हो।
अँ
हाम्रो चाहिँ लम्बाइ चाहिँ 110 मिटर, चौडाइ 70 मिटर छ।
अँ अँ
अनि जुन खालको चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ नेसनल लेभलको जुन खालको चाहिँ त्यो खेल मैदानको चाहिँ मापदण्डलाई नै मध्यनजर गरेर तयार गरेको।
मापदण्ड। ए, भनेपछि यो सम्याउने काम आज गरिसक्नुहुन्छ कि सकिँदैन है?
आज सकिँदैन दाजु। यो तपाईँको भित्र यो कटिङ सटिङ गरिसकेपछि अनि त्यसपछि यो
माटो सम्याउने।
कटिङ गरिन्छ। यो कटिङ गरिसकेपछि फेरि तपाईँको यसमा रोलर पनि हाल्नुपर्ने छ।
अँ ए
पहिले चाहिँ यो ग्रेडरले यो कटिङको कामहरू चाहिँ सबै काम सम्पन्न गरिसकेपछि अनि फेरि रोलर पनि हुन्छ।
अँ अँ अँ
र हामीलाई आर्थिक कम्ती छ, कम्ती छ, काम धेरै गर्नुपर्ने छ।
आर्थिक अँ अँ काम धेरै। अब नगरपालिका र वाडाको मात्रै बजेट छ, प्रदेश सरकारबाट चाहिँ के छ?
छैन छैन, त्यस्तो केही छैन प्रदेश
प्रदेश सरकारबाट कतै प्रपोजल हालिएन कि के भयो?
होइन। यस्तो यो प्रपोजल त सामाजिक यो मन्त्रालय अन्तर्गत हामीले राखेको पनि हो होइन।
अँ
अब मैले पनि राखेको, वडा सदस्य विजय राईले पनि पुऱ्याएकै हो त्यो कुराहरू होइन।
अँ अँ
अलिकति अब त्यो कानुन भएन कि अथवा चाहिँ के भयो होइन, पहुँच पुगेन के भयो, त्यो चाहिँ अब त्यस्तै भयो होला।
पहुँच पुगेन होइन भन्नुपर्छ होइन? ए
अनि यो चाहिँ अब यहाँ त अब प्रत्यक्ष हामीलाई थाहा छ नि त होइन, यो हाम्रो खेल मैदानको रूपमा मात्रै नभएर यो चाहिँ भोलिको दिनमा यहाँ खेल्नुपर्छ, हुँदै गर्छ भन्दै भन्दा त्योभन्दा पनि हामीलाई चाहिँ यहाँ कम्ती यो खेल मैदान भएपछि भोलिको दिनमा हामी हरेक खेल के अरे चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्दा पनि भयो, हिँडडुल गर्दा पनि भयो, हरेक व्यायाम गर्दा पनि भयो।
अँ
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बनाउनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ हामी सबै स्थानीयवासी 5 नम्बर वार्डवासी चाहिँ समग्र लागेका छौँ होइन।
अँ अँ
सबै टिएलओहरूलाई पनि हामीले खबर गरेछौँ होइन, पत्रचार पनि गरेछौँ।
अँ अँ अँ
त्यसरी उहाँहरू आउने क्रम पनि जारी छ, हेर्ने क्रम पनि जारी छ होइन। हामी चाहिँ यो चौरीको चाहिँ एउटा चाहिँ संयोजक भएर चाहिँ काम गर्दै गर्दा हामीले कहाँ गल्ती गरेछौँ होइन, हामीले गर्दै गर्दा हाम्रो अलिकति गल्ती हुन्छ अथवा हामीले कहीँ गर्दै गर्दा अपुग हुन्छ, अपुरो हुन्छ, त्यसलाई पनि हामीले गरेको ठाउँबाट भन्दा पनि बाहिरबाट देखिन्छ नि त होइन।
अँ
त्यही भएको कारणले पनि यो यस्तो खालको हुँदैछ, यो यसरी हुन्छ, यसरी सल्लाह सुझाव पनि चाहिन्छ अथवा हुनुपर्छ भन्ने तरिकाले त्यो मानसिकता राखेर चाहिँ यो काम अगाडि गरिरहेको छु।
यो माथिल्लो भागमा चाहिँ यो यता छ नि त अग्लो भाग होइन, यहाँ चाहिँ के बनाउने योजना छ, के छ तपाईँ?
हजुर हजुर। अब यो माथिल्लो भागमा चाहिँ तपाईँको हाम्रो अहिले त्यस्तो योजना चाहिँ छैन होइन।
अँ
अहिले हालसालको लागि चाहिँ यहाँ तपाईँको भलिबल कोर्ट भएकोले गर्दा भलिबल खेल्ने चाहिँ अलिकति लर्को नै छ।
यसो अँ भलिबल। अँ अँ
तपाईँको बेलुका 4 बजेदेखि यति भिड हुन्छ यहाँ है भलिबल खेल्ने।
अँ
अनि त्यही भएको कारणले गर्दा अब यहाँ चाहिँ अहिले हालसाल चाहिँ भलिबलै खेलिरहेछ होइन।
अँ
त्यही भएको कारणले गर्दाखेरि अनि अब यहाँ चाहिँ तलतिर फुटबल ग्राउन्ड होइन भने चाहिँ त्यही छ।
अँ
अब खास चाहिँ भलिबलको ठुलो भाग पनि नचाहिने रहेछ होइन, थोरैले पनि हुन्छ, फुटबल जस्तो पनि नहुँदो रहेछ होइन।
अँ
अनि सानो त्यही भएर ठिक निकै छ।
यो ठाउँ त निकै छ, भलिबल अब ऊ के अरे इन्डोर गेमहरू पनि पछि खेलाउनको लागि त होइन त्यहाँ छ।
छ छ, जग्गा त पर्याप्त मात्र छ।
अँ त्यो लक्ष्मीजी मासतिर एउटा घर बनाएको थियो नि हौ, त्यो भत्काइराखेको छ, त्यो के त्यो जग्गा सम्बन्धीको चाहिँ के निर्णय गरेको छ अहिले?
हजुर हजुर। यो जग्गा सम्बन्धी चाहिँ मलाई केही पनि थाहा छैन होइन।
के? अँ
यो चाहिँ अब सम्बन्धित निकायहरूलाई थाहा होला दाजु होइन। यो चाहिँ मलाई केही थाहा छैन।
अँ अँ ए
मलाई जे निर्देशन आएको छ, जे भनेको छ त्यही मात्रै मैले गरिरहेको छु, अरू कुरो चाहिँ मलाई थाहा छैन।
अँ ए
म सम्बन्धित निकाय पनि होइन।
हो
त्यही भएको कारणले गर्दा चाहिँ मलाई जुन खालको यहाँ चाहिँ यसो गर्नुपर्छ भने जुन खालको जिम्मा आएको छ त्यो मात्रै मैले निर्वाह गरिरहेको छु।
अँ ए यसको यो पछाडि भाग छ नि तल अलिकति, त्यहाँ चाहिँ के बनाउने भन्ने के छ?
हजुर हजुर। अब तपाईँको अहिले देखिँदा त हामीले त यो चौरी मात्रै भन्छौँ क्या है, चौरी मात्रै भएर त हुँदैन नि त हामीलाई, पार्किङको आवश्यकता पऱ्यो।
अँ चौरी मात्रै भन्छौँ। अँ हुँदैन हो। अँ
यहाँ हुँदै गर्दाखेरि चाहिँ धेरै जनमास हुन्छ, भोलि 2-4 हजार चाहिँ होला, 4-5 हजार होला होइन।
अँ अँ
बृहत खेल मैदान भइसकेपछि बृहत् तरिकाले टुर्नामेन्ट होला। त्यसको लागि चाहिँ तपाईँको चाहिँ बस्नेहरू केही चाहियो, तपाईँको चाहिँ भएन।
प्याराफिटहरू होइन?
अझै तपाईँको चाहिँ यहाँ सबभन्दा अति आवश्यकता पिउने पानी, अनि साथै तपाईँको चाहिँ कस्तो भने टोइलेट बाथरुमको पनि अति आवश्यकता छ क्या। किनभने हामी कहाँ गएर चाहिँ भोलि खेलाडी आउला होइन, त्यसको लागि चाहिँ चर्पीको त चाहिँ टोइलेटहरूको त आवश्यकता पर्छ। हामी कसैको घरमा गएर त गर्न सकिँदैन। यत्रो चौरी खेल मैदान हुने गर्दा कम्ती नै यहाँ चाहिँ टोइलेट अथवा चर्पी चाहिँ हुनु अति आवश्यकता छ। भोलि त्यसको लागि पनि त्यो जग्गा प्रयोग आउनु सक्छ कि भन्ने पनि लागेको छ।
अब यो पछि बनाउँदा कम्ती नै प्याराफिट हुने तलबाट फाउन्डेसन उठाएर होइन, त्यसको मुनिबाट चाहिँ शौचालयहरू निर्माण गर्यो भने अझ राम्रो हुन्छ होइन त?
हजुर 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 हजुर
तर अब कस्तो हुन्छ बजेट अनुसार त होला होइन?
बजेट अनुसार हुन्छ। त्यो त सानो बजेट हो, जम्मा यो सबै टोटल गर्दाखेरि 15 लाखको बजेटले यति काम गरिँदैछ। अब अपुग नभएकोहरू अब सरसहयोग गर्ने कुराहरू त जहाँ छँदैछ होइन।
अब यही आर्थिक वर्षदेखि हामी यहाँ खेलकुदहरू गराउन सक्छौँ, सम्भव छ?
मैले देखेको लगभग यो तपाईँको हाम्रो यो कटिङ गरिसकेपछि रोलर लगाएपछि केही समय बसिसकेपछि होइन, हाम्रो घेराबारा चाहिँ गर्नैपर्छ। किनभने यहाँ गाईबस्तुहरू छिर्छ होइन, सुँगुर बाख्राहरू लापरवाही खुल्ला भएपछि छिर्ने पनि हुन्छ होइन। अनि त्यही भएको कारणले अलिक लापरवाही भनेको लापरवाही हुन्छ। त्यही भएको कारणले गर्दा लापरवाही चाहिँ हुनु हुँदैन भन्ने नै हो। हाम्रो घेराबेरा लागेपछि अटोमेटिक यो यस्तो राम्रो माटोमा झार पनि पलाउँछ, भएन भोलि त्यो अनुसारको झार भएन भने हाम्रो रोप्ने प्लानिङ पनि छ, त्यही अनुसारले गर्ने नै भन्ने हो।
दुबो रोप्ने होइन? ए ल हवस् त, यहाँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मनप्रसाद थलङ, स्वागत छ।
नमस्कार।
तपाईँकै घर छेउमा होइन यो बहुजातीय खेल मैदानको स्तर उन्नति हुँदैछ।
हजुर, नजिकै हो।
खेल मैदान चाहिँ कहिलेसम्ममा तयार हुन्छ भन्ने के छ?
यो खास हामीले यो हाम्रो सोच चाहिँ यो साल तयार गर्ने हो होइन, तर हामीले सोचेको जस्तो नि अब प्रदेश र सङ्घबाट चाहिँ हामीलाई सहयोग भएन कि। अब सङ्घमा नि सङ्घीय सरकारलाई पनि मैले एउटा हामी वडाको चाहिँ जनप्रतिनिधि बसेर एउटा सिफारिस बनाएर माननीय अशोक कुमार राईलाई हामीले बुझाएका थियौँ होइन। अनि त्यसै गरेर हामीले प्रदेशमा पनि पठाएका थियौँ र प्रदेश स्तरकै अरू अरू अब एम्फाका साथीहरूलाई पनि हामीले हारगुहार गरेका थियौँ होइन। रोड समिति हाम्रो किशोर राई जापाली, उहाँलाई पनि धेरै पटक यहाँनिर ल्याएर अनुगमन गराइयो। उहाँलाई पनि एउटा सिफारिस बनाएर अब तपाईँको तर्फबाट के कस्तो हुन्छ यसलाई चाहिँ एउटा खेल मैदान बनाउनु पऱ्यो। यो भनेको धरान उपमहानगरपालिकाको दोस्रो ठुलो फुटबल ग्राउन्ड हो, बन्छ बनायो भने होइन। अब नबनाइकन त बन्दैन। अब यो पहिला अब यहाँनिर चाहिँ कस्तो थियो त्यो त तपाईँहरूलाई पनि थाहा छ। अब सिंहवाली गाडी थियो, उबड खोबड जमिन थियो। अनि परारदेखि नै हामीले चाहिँ यहाँनिर चाहिँ यो सुरु गरेको हौँ। अब पहिला चाहिँ अब तपाईँको 1 लाख रुपियाँले काम गरियो, 1 लाखदेखि त्यस पछाडि अनि गर्दा गर्दै अब अहिले यसपालि चाहिँ नगरपालिकाको सामाजिक महाशाखाबाट चाहिँ तपाईँको 10 लाख रुपियाँ परेछ। त्यो 10 लाख पनि नपर्ने हो होइन। अब मैले चाहिँ भनेको अब कम्तीमा पनि 5-6 लाख रुपियाँ चाहिँ हालिदिनु पऱ्यो वडाबाट पनि। अब 5-6 लाख हालेर 10-12 लाख गरेर चाहिँ यसपालि चाहिँ अलिकति खेल्नुहुने खालको यो ग्राउन्ड बनाउनुपर्छ भन्ने मेरो कुरा हो। अनि सामाजिक महाशाखाको सदस्य त म आफै पनि हो फेरि होइन। अब मैले यत्रो वर्ष 4 वर्षसम्म मैले माग राखिनँ 5 नम्बरको लागि। अब यो साल चाहिँ अब 5 नम्बरको बहुजातीय खेल मैदानलाई अलिकति बजेट चाहिँ बढी दिनु पऱ्यो भन्दाखेरि कति भन्ने कुरो आयो। मैले चाहिँ 6 देखि 7 लाख भनेको। अनि त्यसो भनेपछि अनि तपाईँको लास्टमा फाइनल हुने बेलामा चाहिँ तपाईँको 1.5 लाख रहेछ। अनि 1.5 लाख भनेपछि अनि सही गराउनु बोलायो त्यहाँ। अब निर्णय भएपछि त सही गर्नु पऱ्यो नि त। अनि त्यहाँ चाहिँ म सही गर्दिनँ, किनभने यो 1.5 लाखले केही पनि हुँदैन, तपाईँहरू नै राख्नुहोस्, यो सेउतीदेखि यता अनि सर्दोदेखि यता मात्रै धरान रहेछ। अब हामी पछिबाट गाभिएको 5 कन्या र विष्णु पादुका चाहिँ हामी चाहिँ अब कान्छी आमाको साउतिनी आमाको छोराछोरी जस्तो तरिकाले हेर्नुभयो। किनभने म सेम सामाजिक महाशाखाको सदस्य, मैले अहिलेसम्म 4 वर्ष मैले माग राखेको थिइनँ, तर यो साल मैले त्यो पनि धेरै मागेको छुइनँ। मैले 30 लाख 40 लाख 50 लाख राखेको छुइनँ, मैले 6-7 लाख रुपियाँ मागेको भन्ने कुरा गरेपछि अब म सही गर्दिनँ, तपाईँहरूले गर्नुहोस्, यो 1.5 लाख पनि तपाईँहरूले नै लानुहोस्, तपाईँहरूले कहाँ कहाँ हाल्नुहुन्छ त्यहाँ हाल्नुहोस् भनेर मैले सही नगरिकन म निक्लेर झरेँ होइन। झरेपछि अनि 10 नम्बर वडा अध्यक्ष हाम्रो विवेक राईले भाइले के भयो दाइ के भयो भनेर, मैले चाहिँ अब 6-7 लाख रुपियाँ माग गरेको बहुजातीय खेल मैदानको लागि, अब त्यो भएन। अब 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ त म वडाले नै 4 लाख रुपियाँ, 4 लाख रुपियाँ त वडाले हालेको छ नि, किन अब यहाँ 1.5 लाख, त्यही भएर म चाहिँ सही गर्दिनँ। म जबसम्म मेरो माग पुरा हुँदैन तबसम्म म गर्दिनँ भनेपछि अनि ल म कुरा गर्छु भनेर विवेक चढे। अनि म त्यतिन्जेलसम्म म भुइँतलामा थियो। त्यो अब त्यो योजना चाहिँ तपाईँको उपप्रमुखको कार्यकक्षको बाहिरपट्टि सचिवालयको कोठामा त्यहाँ बन्दै थियो, त्यता कता हो होइन। अनि त्यहाँदेखि म त भुइँतलामा त्यो प्रशासन फाँटतिर बसिराखेँ। अनि लास्टमा अनि त्यो 5को अध्यक्ष त्यस्तो सोझो मान्छे रिसाएर चाहिँ झरेछ, किन उहाँलाई चाहिँ नराम्रो भन्नु, सबै हाम्रो धरानीवासीको लागि उहाँले कुरा गर्नुभएको किन भएन भनेपछि अनि विवेक राई छिरेपछि अनि उहाँले कता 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 तानेर अनि 10को विवेक राईले चाहिँ 10 लाख पारेको है,
10 लाख पुर्याइदियो। ए
विवेक राईले गर्दा 10 लाख पर्यो, होइन भने 1.5 लाख
10 लाख परेको यो धरतीमाथि उभिएको छौँ होइन।
अँ
यो चाहिँ उहाँको पलबाट यो 10 लाख चाहिँ परेकै हो। तर पछिबाट सामाजिक सञ्जालमा अरू अरू कता कता को कसको नाम आइरहेको थियो होइन। त्यो सत्य कुरो बोल्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ।
अँ
म अनि त्यो भएर त्यसो हो। अनि त्यहाँबाट यता हामीले 6 लाख रुपियाँ वडाले हालेको थियौँ होइन।
अँ
अनि 6 लाख भनेपछि उताबाट अब 10 आउने भएपछि त अरू यता नपुग्ने धेरै ठाउँ थियो।
अँ
अनि 4 लाख घटाएर 2 लाख मात्रै यहाँ वडाको तर्फबाट 2 लाख गरेर जम्मा नदिएको भए चाहिँ 6 लाख कमै हो होइन।
यहाँ चाहिँ ए नगरपालिकाले नदिएको भए 6 लाख हुन्थ्यो। अँ अँ
अनि अब उताबाट पनि आउने भएपछि त अनि त्यस पछाडि अनि यो काम अहिले अब यो काम अब हाम्रो लक्ष्मीलाई अब मैले जिम्मा दिएको छु, किनभने मलाई पूर्ण विश्वास छ कि उहाँले यो काम सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
ए अनि गर्दै पनि हुनुहुन्छ होइन?
किनभने उहाँसँग स्रोत साधनहरू छ होइन, अब जेसिबी छ, टिप्परहरू छ, ट्र्याक्टरहरू छ, अब घर पनि नजिकै होइन।
अँ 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 अँ
त्यसले गर्दाखेरि उहाँले चाहिँ यो काम अरूलाई दिँदा भन्दा नि संयोजक बनाउनु भन्दा नि लक्ष्मीलाई बनाइयो भने चाहिँ अलिकति ध्यान दिनुहुन्छ कि भने, किनभने उहाँको घर नजिकै हो होइन।
अँ
अब जसलाई पनि घर नजिक अलिकति समय पनि निक्लिन्छ होइन, थोरै समयमा नै हेर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी वडाका चाहिँ जनप्रतिनिधिहरू सल्लाह गरेर परामर्श गरेर त्यो अब हाम्रो लक्ष्मीलाई पोहोर पनि योभन्दा अघिल्लो उसमा पनि उहाँलाई नै जिम्मा दिएको हौँ।
निस्किन्छ। अँ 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 अँ
अब तपाईँहरू प्रत्यक्ष आएर चाहिँ रेकर्ड गरिराख्नु भएको छ होइन। अब यो साल पनि उहाँलाई जिम्मा दिएको छ। अब यो साल अब अलिकति यो माटोहरू हालेर यसलाई चाहिँ यसपालि चाहिँ खेल्नु नहोला, तर यसपालि चाहिँ दुबो रोप्नु योग्य खालको चाहिँ जमिन बन्यो भने अनि 1-2 वर्ष पछाडि चाहिँ हामी फुटबल खेल्नुको लागि अन्त जानु पर्दैन।
अँ अँ यो घेराबाराको लागि चाहिँ के छ अध्यक्षज्यू?
हामी 5 अब यो घेराबारा पनि तपाईँको यो एस्टिमेटभित्र छ होइन, तर लक्ष्मीले भन्दैछ अब यो त्यो बजेटले नपुग्ने रहेछ भन्दैछ होइन।
ए पुग्दैन नि। अँ
अब इन्जिनियरले चाहिँ पुग्यो भनेर निकालेको छ होइन।
अँ
अब इन्जिनियर र काम गर्ने निर्माण समितिहरू बिच राखेर छलफल गराउनु पर्छ।
अँ
यो घेराबारा चाहिँ कस्तो भने ठिक्कै यो फुटबल जति ग्राउन्ड छ नि त्योभन्दा 1-2 फिट बाहिरबाट मात्रै छ, पुरै चाहिँ छैन होइन।
अँ अँ
यो जुन ग्राउन्डहरू तयार भइसक्छ यो माटो पेलिन्छ होइन, अब यो दुबो रोप्ने योग्य हुन्छ नि त्यति एरिया चाहिँ केही वर्षको लागि चाहिँ भनेर यो घेराबारा पनि यो इस्टिमेटभित्र छ।
अँ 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 ए अँ
त्यो भयो भने चाहिँ बाख्रा गाई बस्तुहरू छिर्दैनन् होइन, मान्छे पनि अनावश्यकमा छिर्दैनन् भन्ने कुरो हो।
अँ
अब एक ठाउँ प्रवेशद्वार राखिन्छ एउटा गेट जस्तो होइन। अनि भएपछि अब फेरि अब भाइ नजिकै हुनुहुन्छ, यसो झ्यालबाट हेर्दाखेरि पनि यहाँबाट देखिहाल्नुहुन्छ, त्यहाँबाट कराउँदा नि यहाँ सुनिने भएकोले यो ग्राउन्डको चाहिँ अहिले मात्रै नभएर चाहिँ उहाँ रहन्जेल यो चाहिँ सायद उहाँले नै यसलाई
अँ अँ अँ
रेखदेख गर्नु
चाहिँ रेखदेख गर्नुपर्छ, निगरानी गर्नुपर्छ भन्ने कुरो हो। अब निगरानी गर्नुपर्छ त उहाँ पाली त होइन होइन, तर
अँ अँ
त्यही पनि
अब हुन्छ नि त यहाँनिर चाहिँ अब विभिन्न अब क्रियाकलापहरू हुन्छ होइन, त्यस्तो हो।
अँ
र हामीले चाहिँ अब यो ग्राउन्डलाई तयार गरेर एउटा धरान महोत्सव पनि यहीँ मनाउने भन्ने एउटा मेरो प्लान हो। त्यो चाहिँ सपना सायद पुरा हुँदैन होला होइन जस्तो लाग्छ मलाई होइन।
होइन हुन्छ,
गर्नु पर्यो नि।
पुरा गर्नु पर्यो।
किनभने एउटा यो अँधेरी खोलाको एउटा किनार पनि एकान्त पनि हो होइन।
अँ अँ
यहाँनिर चाहिँ जस्तोसुकै बाजा धुन बजे पनि कसैलाई असर पर्दैन नि त।
अँ
अहिलेसम्म त तपाईँको नजिक नजिक घरहरू छैनन् यहाँ होइन।
अँ अँ
अनि त्यसले गर्दाखेरि अब माथि हाम्रो टुरी खेलमा त तपाईँको नजिक घर भएको हुनाले त्यहाँ त समस्या छ नि त।
अँ
अब त्यो कति विरोध हुने आएको छ होइन। अब त्यहाँनिर चाहिँ अब रोगी मान्छेहरूलाई चाहिँ असर पर्यो, कुनै केटाकेटीहरूलाई असर पर्यो भन्ने हुन्छ।
अँ
अब फेरि अब महोत्सव भन्ने कुरो दिउँसोभन्दा राति बेसी चलपल हुने हो, बाजागाजा बज्ने हो। अब हामी भनेको राति फेरि आराम गर्ने हो, दिउँसो चाहिँ अब बरु बाजा बजोस् कि जेसुकै बन्दुकै पड्कोस् हामीलाई मतलब हुँदैन। तर राति चाहिँ सानो आवाज पनि ठुलो आवाज हुने भएकोले त्यस्तो असर पनि नपर्ने र एकचोटि यो धरान महोत्सव यहाँनिर मनाइयो भने तपाईँको व्यापक प्रचार पनि हुन्छ क्या पूर्वाञ्चलमा नि। अब यो महोत्सवमा त तपाईँको काठमाडौँदेखि आउँछन् होइन, महोत्सवमा अब कलाकारहरू कहाँ कहाँदेखि बोलाइन्छ आइन्छ होइन। अब भोजपुरदेखि लिएर ताप्लेजुङ, पाँच दर्शन सोरी कहाँ कहाँको मान्छेहरू आउँछ। अनि कमसेकम धरान 5मा पनि यसरी चाहिँ यो एउटा खोलाको किनारमा चाहिँ यस्तो राम्रो खेल मैदान बनेको रहेछ भन्ने कुरो प्रचार पनि हुनुहुन्छ। अन्त प्रचार त अब तपाईँहरूको मिडिया मार्फत त्यसै पनि प्रचार त हुन्छ नै, तर सेम मान्छे आएर चाहिँ स्थलगत आएर अध्ययन गरेर अनुगमन गरेर हेरेर गएको जस्तो त अलिक नहोला होइन, अलिक केही फरक होला। त्यो हिसाबले पनि अब यो साल कति सकिन्छ, अब नसकेमा अब लास्ट अझै बजेट बाँडफाँडको बाँकी छ होइन। त्यतिखेर पनि अब यसलाई के गर्ने हो, अब यसलाई आवश्यकता एउटा शौचालय मैले देखेको चाहिँ शौचालय अब मेन अब खेलाडीहरू आउँछन्, यही गाउँको मान्छे यसो प्र्याक्टिस गर्नु आउँदाखेरि पनि शौचालय र एउटा पानी ट्याङ्कीको त आवश्यकता पर्छ नै होइन। अब त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसलाई विशेष फोकस गरेर हामी अगाडि बढ्छौँ।
कतै यो अब बजेटहरू रकमान्तर गर्ने सवालमा एउटा टोइलेट होइन भनौँ निकाल्न त सकिन्छ कि?
अब रकम अन्तर गर्दाखेरि पनि गर्नु त सकिन्थ्यो, तर यसपालि धरानको चाहिँ बजेट भनेको ढटुवा बजेट छ कि, यो ढटुवा बजेटले गर्दाखेरि भरे काम गरिन्छ अनि अर्को मङ्सिरमा मात्रै पैसा पाइयो भने त फेरि लगानी गर्ने त मर्छ होइन। त्यो हिसाबले
यो अध्यक्षज्यू किन यो ढटुवा बजेट चाहिँ धेरै भइराखेको छ?
यो ढटौरे बजेट चाहिँ मलाई पहिलादेखि नै मन नपरेको, मैले कार्यपालिकामा पनि मैले चाहिँ कुरा गरेको थिएँ होइन। तर त्यो जति आउँछ नि मैले भने नि अब 5 लाख मात्रै आउनु पऱ्यो क्या त्यो पैसा चाहिँ होइन, अनि कन्फर्म आउनु पऱ्यो नि।
जे छ त्यही राख्दा राम्रो नि होइन?
अब तपाईँको अहिले बजेटहरू ढटुवा बजेट लगाएको छ, त्यस पछाडि अब क्रमागतमा अर्को सालमा फेरि त्यो बजेट यता तिर्नु पऱ्यो, तिर्दाखेरि त कति नै पो रहन्छ र, रहँदैन नि। नरहेपछि त फेरि अर्को साल त अलिक धेरै कामहरू गर्न सकिँदैन। त्यसले गर्दाखेरि यो रकम अन्तरमा चाहिँ खासै त्यति कोसिस नगरौँ होला जस्तो लागेको छ, त्यही पनि हामी छलफल गर्छौँ।
जे होस् अब खेलकुद क्षेत्रमा यी त भनौँ न अस्थायी एउटा बनाइदियो भने अब लगभग यो आर्थिक वर्षदेखि त होइन।
होइन, टोइलेट त तपाईँको ट्रस्टकै मात्रै हो नि, टोइलेट त आवश्यकता छ किनभने सबैभन्दा पहिला त टोइलेट मान्छेलाई अब खेलाडीहरू आउँछन्, पिसाब खान्छ, पानी खान्छ, पिसाब फेरिहाल्छन् होइन।
आवश्यकता
त्यतिखेर त कहाँ जाने त यो डिलमुनि तराईको जस्तो अब अहिले त तराईतिर पनि हराइसक्यो त्यो होइन, बाटोको छेउछेउतिर पोखरीको डिलडिलतिर बस्ने त्यो पनि हराइसक्यो अहिले त।
हराइसक्यो तराई। हजुर,
अब अलिकति नेपाल विकसित शिक्षित भइसकेछ, चेतना पाएकै हो त्यतिको चाहिँ। किनभने हामी धोबीमा पनि मैले एउटा ट्रेनिङ गरेँ कि बिहान त कोठादेखि बाहिर निक्लेर त्यो खेततिर हेर्नै हुँदैन थियो, टुक्रुक टुक्रुक बसेको हुन्थ्यो। तर अहिले त देखिँदैन।
लोटा लिएर छैन देखिने अहिले त।
अब
अध्यक्षज्यू यो खेल मैदान झन्डै अतिक्रमण भएको थियो नि।
झन्डै झन्डै अब त्यस्तै त्यस्तै देखिएको थियो, तर जे होस् अब यो अब सही लगानी भएकोले, राज्यको लगानी भएकोले अब यो
अब यसले पूर्णता पाउँछ होइन?
चेतना पायो होइन। अब यसले पूर्णता पाउँछ, अब यो नपाएर हुँदैन, हुन्छ।
अन्तिममा केही भन्नु छ अध्यक्षज्यू?
अन्तिममा मेरो केही छैन, यो जसरी यो खेल ग्राउन्ड चाहिँ एकदम चाँडो सक्नु पाएदेखि र यो मेरो कार्यकालमा एउटा गेम खेलाउनु पाएदेखि आनन्द हुन्थ्यो। तर अब त्यो चाहिँ खेलाउनु पाइन्छ पाइँदैन होइन, अब हेरौँ।
भन्ने।
अब हाम्रो लक्ष्मी अब के कतिको अब अगाडि तयार गर्नुहुन्छ होइन। अब टेम्पोरेरी मात्रै भए पनि जस मेरो कार्यकालमा एउटा उद्घाटन चाहिँ गरेरै जाउँ भन्ने हो, एकै दिन मात्रै भए पनि होइन, खेलाएर टेलो टेलोका चाहिँ सबै टेलो टेलोबाट चाहिँ खेलाएर भए पनि एउटा गेम चाहिँ खेलाउने मेरो एउटा सोख छ। अब त्यो चाहिँ पुरा हुन्छ हुँदैन, तपाईँहरूको पनि सहयोग साथ सहयोग होस्।
अझै छ, अब कति 18 महिना छ नि, 18 महिना भयो भने 2 वर्ष नै छ
त्यस्तै त्यस्तै होला।
होइन? ल हस् त यहाँलाई
अध्यक्ष, अन्तिममा नि त्यो माथि त्यो घर भत्किएको छ नि, त्यो के छ त्यो चाहिँ?
त्यो
त्यो ठाउँ चाहिँ
त्यो ठाउँ
त्यो त होइन, त्यो त खेल ग्राउन्ड नै हो नि,
ए
ए अहिले खेल ग्राउन्डमा छ।
खेल ग्राउन्ड नै हो नि। तपाईँको माथि त्यो जति यो पिलर नगरपालिकाले गाडेको छ नि, त्यो एरियाभित्रै नै पर्छ।
ए
अब
ल हस् त,
ठिक
हस् हस् हस्।
तपाईँलाई समय दिनु धन्यवाद है।
हस्।